देश कता यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ अधिवक्ता स्वागत नेपालसँग। ल त्यसो भए अब यो झुक्क्यानमा परेका झुक्क्याइएका जेनजी आन्दोलन अब त्यसको मर्म कता पोखियो, कता गयो, कता हरायो होइन त माग।
हो।
त्यसो भए चाहिँ के त अब यतातिर कङ्ग्रेसको यो विषय अवस्था छ, निर्वाचन हुने नहुने भन्ने कुरो छ। अब तपाईँले अपेक्षा गरे अनुसार पनि देश जाँदैन अब होइन, अनि निर्वाचनमा पनि नहुने भनेपछि यता न उता हातमा जुत्ता भने जस्तो अवस्था चाहिँ जनताको हुने भयो के।
होइन, अपेक्षा गरे अनुसार हुँदैन भन्ने नै ठोकुवा नगरिहालौँ एउटा। र मेरो अवस्था, मेरो अपेक्षा भन्दा पनि मैले ठ्याक्कै त्यति बेलाको जेनजीको मागलाई र त्यो अवस्थालाई जस्ताको तस्तै राखिदिएको मात्रै हो।
त्यो त समय घर्क्यो, अब हुनेवाला छैन, त्यस्तै हुनेवाला छैन।
होइन, मजाले हुन्छ, मजाले हुन्छ।
अब संविधान खारेज नै हुँदैन, संसद विघटन भइहाल्यो, संसदलाई बिउताउनुपर्छ भनिरहेका छन् होइन।
अहिले पनि समय छ।
अब त्यतातिर मुलुक जाँदैन, अब चाहिँ कता जान्छ तपाईँलाई के लाग्छ त्यो भन्नुहोस्।
हो, अब हेर्नु है, संसदलाई बिउताउनुपर्छ भन्नेहरू हुनुहुन्छ नि, रिट हाल्नुभयो नि। मैले भने जस्तो संविधान खारेज गरेको भए बन्दी प्रत्यक्षीकरणको रिट बाहेक कुनै पनि रिट दर्ता हुँदैन थियो। संसद पुनर्स्थापना गरी पाऊँ भन्ने रिट पनि अदालतमा दर्तै हुँदैन थियो कि।
त्यही त, तपाईँहरू चाहिँ यो तर्क गरेर देशलाई कता सुम्पन खोज्दै हुनुहुन्छ क्या?
हो, होइन, मैले अहिले जेनजी नयाँ पुस्तालाई
कसले हेर्ने अनि देश? कम्तीमा अहिलेको यो जम्मै मिलेको एउटा नेतृत्वले जनता कहाँ गएर जनताको अभिमतबाट एउटा फराकिलो राजमार्गमा मुलुक हिँडोस् न, जनताले सही अभिमत दिन्छन् भन्ने विश्वास गरौँ न स्वागतजी, होइन भने अब अहिले तपाईँहरू यो अँध्यारोमा खेल्ने भन्नुहुन्छ, अँध्यारो सिर्जना बत्ती निमाउने अनि खेल खेल्न थाल्ने, संविधान बन्द गरिदिने अनि खेल खेल्न थाल्ने भने के भने यो?
होइन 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 होइन
तपाईँ जस्तो संविधानविद कानुनविद यसो भन्ने
हो यही हो, यही त नबुझेको त। 46 सालमा त्यसो भन्न नपर्ने, 62 63मा भन्न नपर्ने।
त्यसले दिएन नि त, अनि त्यसले कुनै पनि निष्कर्ष दिएन नि त। जनताको माग पुरा गरेर 46 47 62ले गर्यो गर्यो गरेन होला नि त, त्यही भएर त चाहियो होला नि त जेनजीको आन्दोलन।
अनि राज संस्था हटाएपछि कहाँ दिन्छ त? दिँदै दिँदैन नि, दिँदैन नि। त्यति बेला पनि त यो झुक्याएर ल्याएको हो, झुक्याएरै ल्याएको हो नि, कहाँ दिन्छ त्यो? त्यसले दिन्छ भनेको होइन। खालि मैले प्रक्रिया के भनेको भने बुढाहरूले आन्दोलन गर्दा चाहिँ पहिल्यै सहमति गरेर आन्दोलनले भनेका मागेका कुरालाई निश्चित गर्ने गरिकन अनि चुनाव गर्न पर्ने, अहिले चाहिँ नपर्ने किन? एउटा होइन। अब यो कङ्ग्रेसले जे गरोस्, अदालतले जे गरोस्, त्यो उहाँहरूको कुरा हो। तर हामीले किन विभेद गऱ्यौँ? यो पूर्वका आन्दोलनहरूले उठाएका जति मागहरू थिए त्यसलाई सुनिश्चित हुने गरिकनको सहमति कायम गरेर अनि चुनाव हुन्थ्यो भने अहिले चाहिँ भएन किन? त्यति बेला पनि त अब जनताले चाहिँ तपाईँको यो गणतन्त्र ल्याउनुपर्छ भनेर भन्यो भने ल्याउनुपर्छ, हुँदैन भनेर भन्यो भने हुँदैन, त्यसका लागि चाहिँ चुनाव गरौँ भनेर भने त भनेनन् नि। पहिला गणतन्त्रको घोषणा गरियो कि, त्यो घोषणापछि मात्रै अनि चुनाव भयो नि त। अहिले चाहिँ त्यस्तो किन हुन नसकेको होला? जेनजीले मागेको मागहरूको बारेमा हो नि।
जेनजीकै सरकारलाई सोध्नु पऱ्यो क्या, यसको जवाबदेही त उही हुनुपर्छ नि।
अब यहाँले सोध्नु पर्यो त्यो किन होला?
जेनजीकै सरकारलाई होइन, यहाँहरू मान्छेले सोध्नु पर्यो, जेनजीलाई त सिकाइरहनु भएको छ, सरकारलाई पनि सोध्नु पऱ्यो।
होइन, हामीले त सोधिरहेछौँ।
ल ठिक छ, त्यतातिरको अब उत्तर आउँदैन है, त्यसको उत्तर अब आउँदैन।
हो, आउँछ।
अब चाहिँ के हो भने अब चाहिँ मुलुक चाहिँ कता उतातिर नेपाली कङ्ग्रेस फुट्यो, यसको आधिकारिकताका विषयमा कुराकानी आइराखेको छ।
नेपाली कङ्ग्रेसको आधिकारिकता यहाँले शेरबहादुर देउवा र गगन थापाज्यूको पक्ष भनौँ अहिले, यो दुइटै आधिकारिक होइन, दुइटै आधिकारिक होइन कि होइन।
काङ्ग्रेस सकियो त्यसो भए विलय हो इतिहासको गर्तमा।
काङ्ग्रेस त असल काङ्ग्रेस त बाँचिरहेछ। किन आधिकारिक होइन भने जब बीपीलाई छोड्छ नि काङ्ग्रेसले, त्यो काङ्ग्रेस हुँदैन। नेपाली कङ्ग्रेस बीपी भन्ने एउटा चाहिँ आधिकारिक काङ्ग्रेस हो। किनभने नेपाली कङ्ग्रेसको संस्थापक बीपीलाई लागेको अभियोग पत्र अनुसार उहाँलाई मृत्युदण्ड हुन सक्थ्यो। उहाँकै आँखा अगाडि जब सिक्किम विलय गरियो नि इन्डियामा, अब नेपाललाई खतरा छ र राज संस्था जरुरी छ, त्यहाँ राज संस्था अन्त्य गरिएपछिको त्यो देखेपछि उहाँ फर्केर आउनुभयो नेपाल। आफ्नो मृत्युदण्डका माग गरेको अभियोग पत्र दर्ता हुँदाहुँदै मेलमिलापको नीति लिएर र राज संस्था चाहिन्छ भन्नुभयो। त्यो बीपीले मानेको राज संस्था छोडेको काङ्ग्रेस दुइटै आधिकारिक होइन। शेरबहादुर देउवा पनि आधिकारिक काङ्ग्रेस होइन, गगन थापा पनि आधिकारिक काङ्ग्रेस होइन। र मलाई यति चाहिँ सूचना छ कि थपौँ होइन,
थपौँ, कसले आधिकारिकता पाउँदैछ?
आधिकारिक कङ्ग्रेस भनेको त नेपाली कङ्ग्रेस बीपी हो एउटा, अहिले त्यो छुट्टिनु परेको कारणले बीपी राख्नु भएको छ। बीपी छोडेको काङ्ग्रेस दुइटै होइन एउटा। अब गगन थापाको समूहलाई आधिकारिकता दिन प्रधानमन्त्रीले निर्वाचन आयोगलाई प्रेसर दिनुभएको मलाई जानकारी छ एक।
हो
तर निर्वाचन आयोगले केन्द्रीय समितिको निर्णय आधिकारिक छ कि छैन भनेर हामीले रेशम चौधरीहरूको निर्णयमा पनि गरेका हौँ। केन्द्रीय समितिको निर्णय चाहिँ आधिकारिकता राख्ने छ कि छैन भनेर पहिला हेर्दैछौँ भनेर त्यता जोडबल गरेको पनि मलाई जानकारी छ। अब यो दुईटा बीचमा
भनेको निर्वाचन आयोग संस्थापन पक्षलाई नै आधिकारिकता दिन चाहन्छ सरकार।
अब निर्वाचन आयोगले संस्थापन पक्ष शेरबहादुर देउवा भन्नुहुन्न है, उसले पार्टीको केन्द्रीय समितिको बैठक को आधिकारिकतालाई बढी प्राधान्य दिने गरेको योभन्दा पहिलाका निर्णयहरूमा देखिन्छ।
होइन, अहिलेको स्थिति
त्यो चाहिँ सङ्घीय लोकतान्त्रिक मञ्चको मुद्दामा पनि त्यही भएको थियो, यो रेशम चौधरीहरूको पार्टीकोमा पनि त्यही भएको थियो र अरू अरू पार्टीहरूको पनि मैले निर्वाचन आयोगमा पनि धेरै गएर बहसहरू गर्ने गरेको, पार्टीहरूको जसपाकोमा पनि म आफैले बहस गरेको हो। जसपालाई पनि केन्द्रीय समितिको निर्णयलाई नै उसले मान्यता दिएर अनि त्यसपछि आधिकारिकताको विषय टुङ्ग्याएको थियो अदालतले है। फेरि हेर्नुहोस्, त्यसमा अन्तरिम आदेश भएर बसेको छ। यो एउटा देखिन्छ। तर महाधिवेशन प्रतिनिधिहरूको चाहिँ 62% त यता चाहिँ गगन थापाहरूसँग छ होइन, विश्वप्रकाश शर्माज्यूहरूसँग छ।
तपाईँले
त्यो भएको हुनाले अल्टिमेटली महाधिवेशन कल गरिएको विषयलाई मान्यता दिने हो भने चाहिँ यसै पनि 62%ले मान्यता प्राप्त गर्छ। तर तपाईँ हेर्नुहोस् प्लिज,
यहाँ प्रश्न सोधौँ, तपाईँले गम्भीर आरोप लगाउनु भएको छ प्रधानमन्त्री सुशीला कार्कीलाई, के प्रयोजनले, तपाईँसँग के सूचना र प्रमाण छ कि होइन अहिले चुनाव गराउनका निमित्त मात्र आएको प्रधानमन्त्रीले एउटा दलको एउटा उसलाई भनौँ न गुटलाई अथवा महाधिवेशन, विशेष महाधिवेशन पक्षधरलाई नै आधिकारिकता दिनका निमित्त आफ्नो शक्तिको प्रयोग गर्नुभयो, के हुनसक्छ उद्देश्य, किन गर्नुभयो होला, के छ तपाईँसँग प्रमाण यो सङ्गीन आरोप लगाउनका लागि?
प्रश्न होइन, यसो छ, मैले अघि भने नि त्यहाँभित्रका साथीहरूले बताउनु भएको छ यस्तो प्रेसर छ, हामी कानुनी रूपमा कसरी जान सक्छौँ भन्ने मसँग कन्सल्टेसन होइन, निर्वाचन आयोगको त मैले अघि डिटेल बताइहालेँ केन्द्रीय समितिलाई कसरी उसले चाहिँ होइन
त्यहाँभित्र भने कहाँ, निर्वाचन आयोगभित्रका साथीहरू कहाँ, त्यहाँ भने कहाँ, त्यहाँभित्रबाट आछ भनेको नि।
मैले भन्न खोजेको गगन थापाज्यूहरूको जुन अहिले महाधिवेशन विशेष महाधिवेशन पक्षधर साथीहरू हुनुहुन्छ, त्यहाँभित्र पनि त युवाहरू हुनुहुन्छ, वकिलहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ होइन, तपाईँको चाहिँ चुनावै उठ्न लागेका विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूबाट छ मलाई।
हो,
अब अर्को कुरा मैले सँगसँगै भने
होइन, अर्को कुरा भन्दा यसमै जानु पऱ्यो नि त, सुशीला कार्कीले किन विशेष महाधिवेशन पक्षधरहरूलाई आधिकारिकता दिनको लागि
यो होइन, उहाँको त कामै भाँड्ने त हो नि, कामै भाँड्ने त हो नि उहाँको, जसो गर्दा भाँडिन्छ त्यसो गर्ने हो उहाँले।
भनेको गगन थापाहरूलाई आधिकारिकता दियो भने चाहिँ भाँडिन्छ,
होइन, उहाँहरूले बिचमा विभाजन ल्याइदिन सफल हुनुभयो भने भाँडिने त त्यही हो नि। यसो भएको हुनाले अहिले हामीले हेर्दाखेरि नेपाली कङ्ग्रेसमा को आधिकारिक भनेर सबै नेपाली जनताले बुझ्नुपर्छ। शेरबहादुर देउवा पनि आधिकारिक होइन, गगन थापा पनि आधिकारिक होइन, किनकि दुवैले बीपीले मान्नुभएको राज संस्था छोड्नु भएको छ।
तर यो राजनीतिक विषय हो
त्यसैले यी दुइटै काङ्ग्रेस आधिकारिक काङ्ग्रेस होइन, यिनीहरू नेपाली अगाडि लेखेको हटाउनुपर्छ।
होइन, एउटा जीवन्त दलले होइन, जीवन्त दलले के उसको नीति परिवर्तन गर्ला के गर्ला त्यो दलको विषय भयो होइन, तर एउटाले त आधिकारिकता पाउनेवाला छ नि त होइन, दुईवटा मध्ये
होइन, कहाँ बीपीलाई छोडेर कहाँ जुनले आधिकारिक पाए पनि त नेपाली कङ्ग्रेस हुँदैन।
भनेको होइन, प्राविधिक हिसाबले ल तपाईँकै शब्दमा एउटाले आधिकारिकता पाउन सक्छ नि त, तर राजनीतिक कुरा नगरौँ अहिले होइन, कसले कसले पाउन सक्छ
अहिले हेर्ने गण्डकी प्रदेशको चाहिँ नेपाली कङ्ग्रेसको सभापतिले आएर राज संस्थाको पक्षमा चाहिँ नेपाली कङ्ग्रेस गएन भने यो गणतन्त्र त कम्युनिस्टको कुरा हो। त्यसो भएको हुनाले हामी कम्युनिस्ट मुक्त काङ्ग्रेस बनाऊ भनेर भन्नुभयो, शब्दै यही प्रयोग गर्नुभयो, अनि मात्रै काङ्ग्रेस आधिकारिक हुन्छ। त्यो कहीँ निर्वाचन आयोगबाट आधिकारिक हुने, बीपीको दर्शनबाट आधिकारिकता प्राप्त भयो भने आधिकारिक हुन्छ, निर्वाचन आयोगले जसुकै भनोस्।
त्यो ठिक छ, तर भन्न त भन्ला त निर्वाचन आयोगले के चाहिँ गर्नेवाला छ, कानुनी कोणबाट हेर्दा अहिले चाहिँ कसले आधिकारिकता पाउनेवाला छ भन्ने खालको चाहिँ जिज्ञासा आम दर्शकहरूलाई छ क्या।
दुईटा म एकदमै प्रश्न गरौँ। अब यहाँ चाहिँ म एकदम वकिलको कारणले कानुन र निर्वाचन आयोगले अहिलेसम्म गर्ने गरेको निर्णयलाई हेर्दाखेरि स्पष्ट हुने गरी बताउँछु।
हो
पार्टीको महाधिवेशन जहिले पनि आह्वान भइसकेपछि महाधिवेशनले केन्द्रीय समिति भङ्ग गर्छ। सबै पार्टीको विधानमा यो लेखाएको छ।
हो,
केन्द्रीय समिति भङ्ग भइसकेपछि केन्द्रीय समितिले गरेको निर्णयहरू आधिकारिक हुँदैन।
हुँदैन,
एक। दोस्रो महत्त्वपूर्ण कुरा के छ भने गगन थापा विश्वप्रकाश शर्माजीहरूले गर्नुभएकोमा 62% पार्टीको सर्वोच्च निकाय भनेकै महाधिवेशन हो भन्ने कुरो विधानमा छ।
प्रतिनिधि
सर्वोच्च निकाय महाधिवेशन भइसकेपछि त्यहाँ यस्तो अवस्थामा महाधिवेशन विशेष महाधिवेशन गर्न सकिने भन्ने बाहेक फेरि विशेष महाधिवेशन तल अरू उपदफाहरूमा देखिँदैन कि विधानमा। यसले महाधिवेशन नै मानेको छ त्यसलाई विशेष घोषणा भइसकेपछि, र बेग्लै विशेष महाधिवेशन भन्ने शब्द प्रयोग भएको छैन भन्ने तर्कहरू पनि आएको छ। विशेष महाधिवेशनका लागि महाधिवेशन प्रतिनिधिहरूको 62% नै सर्वोच्च निकायको चाहिँ आधिकारिकता प्राप्त गर्ने तथ्य हो, तथ्याङ्क हो त्यो। अब निर्वाचन आयोगले दिने गरेको निर्णयहरूमा चाहिँ केन्द्रीय समितिको बैठक चाहिँ विधानले भने बमोजिम बसेर गरेको छ कि छैन भनेर नै अहिलेसम्म निर्णय दिने गरेको छ। हेर्नु, सबै दलहरूकोमा निर्वाचन आयोगले विधानमा भएको र राजनीतिक दल सम्बन्धी ऐन 2073 बमोजिम केन्द्रीय समितिको निर्णय चाहिँ विधिपूर्वक भएको छ कि छैन भन्ने हेरेर निर्णय दिने गरेको छ।
हजुर।
यो स्थितिमा अब निर्वाचन आयोगले के गर्छ त्यो चाहिँ हेर्नै पर्छ। एक हिसाबले यो विचाराधीन विषय भएको हुनाले
होइन, कानुनी चस्माले हेर्दा चाहिँ यो पक्षको पल्ला भारी छ आधिकारिकताको लागि भन्ने त होला नि त।
हो।
अब त्यो भनिदिनुहोस् त।
होइन, निर्वाचन आयोगले लिने गरेको निर्णय हेर्दाखेरि संस्थापनको पल्ला केन्द्रीय समितिको निर्णयले विशेष महाधिवेशनमा जाने भन्ने नगरेको, केन्द्रीय समितिका व्यक्तिहरू विशेष महाधिवेशनमा उपस्थित नभएको भन्ने लगायतको आधारबाट संस्थापन पक्षको पल्ला भारी देखिन्छ निर्वाचन आयोगको नजरमा अहिलेसम्म गर्दै आएका निर्णयहरूको प्रवृत्ति हेर्दाखेरि। तर दलको विधान हेर्दाखेरि सर्वोच्च निकाय महाधिवेशन हो र महाधिवेशनमा 62 भन्दा बढी प्रतिशत चाहिँ महाधिवेशन प्रतिनिधिहरू उपस्थित हुनुभएको छ।
भनेपछि यो विषय अदालत जाने सम्भावना उच्च छ।
अदालत जाने सम्भावना देख्छु
त्यसो हो भने काङ्ग्रेसकै यही विवादको कारणले फागुन 21 को निर्वाचन नहुने भयो।
मैले त्यस्तो देख्छु। मैले सुरुको प्रश्नमा भनेकै कङ्ग्रेसको यो विवाद, किनकि नेपाली कङ्ग्रेस एउटा चाहिँ इतिहास बोकेको होइन, संसदमा चाहिँ लामो समय चाहिँ ठुलो सङ्ख्यामा प्रतिनिधित्व गरेको भएको हुनाले कङ्ग्रेसको यो विवादलाई चाहिँ थाती नै राखेन निर्वाचन आयोग निर्वाचनतर्फ जान्छ भन्ने लाग्दैन
ल त्यसो हो भने यो देशमा जेनजी आन्दोलनको माग पनि पुरा नहोस् भन्नेहरू सफल भइसकेछन् होइन त?
हो नि।
अब निर्वाचन पनि नहोस्, देश एउटा अधारो सुरुङमा जाओस् भन्ने कुरामा जानी नजानी तपाईँ लगायत, तपाईँहरू जस्तो तर्क गर्ने लगायत नेपाली कङ्ग्रेस सबै राजनीतिक दलहरू लागेर उनीहरूकै उद्देश्य पुरा गर्न लागिरहेका छन् सबैजना होइन त?
हामीले त कस्तो राम्रो बाटो देखाएका थियौँ, सबैले आफ्नो स्वार्थ, मेरो होइन नि, यसो नि होइन नि, मैले त प्रमाणित कुरा गरेको छु नि,
होइन, तपाईँहरूलाई त्यो भ्रम छ क्या, तर तपाईँहरू पनि जानी नजानी यो देश अस्थिरै भइराखोस् भन्ने विषयमा उनीहरू काम गरिरहेछन्, उनीहरूकै स्वार्थपूर्तिमा तपाईँहरू लागिरहनु भएको रहेछ है।
मैले त प्रमाणित कुरा गरेको छु नि। 62 63मा जे भयो त्यही गरौँ भने हो, सजिलै समाधान भएको थियो।
त्यही त, तपाईँहरू बाहिर हेर्दा त तर्क त प्रमाणितै गर्नुहुन्छ नि, तर उद्देश्य त अरूको पुरा गर्दै हुनुहुन्छ नि तपाईँहरू सबै मिलेर होइन?
होइन होइन नि, होइन नि, होइन नि, उद्देश्य पुरा गर्ने त सरकारमा जाने त्यो सल्लाह दिनेहरू पो हो नि त।
कङ्ग्रेस त्यसको लागि लागिरहेछ।
हामीले त 62 63मा जसरी सफलतापूर्वक आन्दोलनलाई स्थापित गरियो, 46मा जसरी गरियो
त्यही त म फेरि दोहोऱ्याएर भन्छु के, सुन्नु न, जेनजी आन्दोलनको माग पनि पुरा नहोस् भनेर उनीहरू सफल भए, पुरा भएन, लिपिबद्ध नै भएन।
हो। अब हामी पुरा होस् भन्ने, हामी पुरा
अब फागुन 21 को निर्वाचन पनि नहोस् अनि यो देश अस्थिर भइराखोस्, अरूले खेलाओस्, यो देशका राजनीतिक दलहरू तपाईँहरू जस्तो मान्छे सबैलाई क्या, यस्ता तर्क गर्नेहरू सबैलाई खेलाओस् भन्ने जुन थियो नि, तपाईँहरू त्यही स्वार्थ पुरा गरिरहनु भएको छ क्या, जानी नजानी।
होइन, बिचराहरूप्रति
हेर्नुहोस् त, बिचरा त तपाईँहरू पनि त हो नि, होइन भने
होइन, म बिचराहरूप्रति चाहिँ अब दया व्यक्त गर्न चाहन्छु।
हामी चाहिँ तपाईँहरूप्रति पनि दया व्यक्त गर्न चाहन्छौँ।
किनभने होइन, हामीले भनेको मानेको भए त सबै राम्रो हुन्थ्यो त जुन होइन नि हो।
अब मानेनन् त मानेनन्, समय घर्किसक्यो, अब त्यही जिद्दी गरेर हुन्छ त भने बालहट गरेर हुन्छ।
अनि त्यसको दोष भागिता लिनु पऱ्यो नि त, पक्राउ गर्नु पऱ्यो। अहिले आज पक्राउ गर्न के बिग्रिएको छ?
अब दोष त देशलाई घाटा पुर्याउन को कोले कसरी काम गरिरहेछ सबले लिनु पर्यो होइन।
अब ओलीलाई पक्राउ गर्दा घाटा हुन्छ देशलाई,
मैले पक्राउ मात्रै कुरा गरिनँ क्या, यो स्थितिमा यो देशलाई अस्थिर बनाउनका निमित्त यो देशमा निर्वाचन पनि नहोस्, आन्दोलनको माग पनि पुरा नहोस्, यो पनि नहोस्, त्यो पनि नहोस्,
अनि घाटा कसलाई हुन्छ? यस्तो गर्नु हुँदैन भनेर न पहिला पक्राउ गरौँ, वातावरण बनाऊँ, होइन?
समय घर्क्यो सर, अब धेरै ढिला भइसक्यो फेरि।
कहाँ समय? अहिले मलाई जिम्मा दिनुहोस् न, मै गर्न सक्छु। किन सकिन्न? सकिँदैन र? यस्ता बुढाखाडा लगेर जिम्मा दिएपछि हुन्छ त?
ओमजी हिजो त्यही भन्दै हुनुहुन्थ्यो, तपाईँहरूकै मित्र हो क्या अरे, सहकर्मी होइन, न्याय कानुनी पढेको मान्छे होइन तपाईँहरूको।
अनि उहाँहरूले कानुन पढेर गरेको निर्णय त अदालतले 5वटा खारेजै गरिदियो त, के कानुन पढाएर छ? पार्टीको कार्यकर्ता भएको बाहेक अरू योग्यता के छ उहाँहरूसँग? पार्टीको कार्यकर्ता भएको कारणले मात्रै होइन, के छ योग्यता मलाई देखाउनु न। उहाँहरूले गरेको 5वटा निर्णय त सर्वोच्च अदालतले तिमीले संविधान जानेनौ भनेर खारेज गरिदिइसक्यो त।
ल भनेपछि अब देश यता न उता, जनताको हातमा चाहिँ केही न केही होइन त?
जनताको हातमा केही न केही हुन दिनु हुँदैन। हामीले भने बमोजिम
होइन, तपाईँहरू त मैले अघि भने तपाईँहरू जानी नजानी यो देशलाई अस्थिर बनाउनु पर्छ भन्नेहरूको खेलमा नजानी नजानी तपाईँहरू लागिरहनु भएको छ क्या।
होइन, त्यसबाट निकाल्न खोज्ने हामी त्यसबाट निकाल्न खोज्ने, तर भयो के भने यो देशमा देशभक्तहरूको कुरा सुनिँदैन, विदेशीबाट सञ्चालितको कुरा सुनिन्छ।
कम्तीमा निर्वाचन भयो भने त जनतालाई त विश्वास गर्नु नि त। ल,
जनतालाई विश्वास गर्ने त हो त, तर तपाईँले होइन नि, होइन नि, 62 63मा चाहिँ तपाईँले पहिला आन्दोलनको माग जे थियो त्यसको घोषणै गर्ने, गणतन्त्र घोषणा गरेर मात्रै चुनाव गर्ने।
कम्तीमा निर्वाचन भयो भने त जनताले सही मान्छे जिताएर ल्याउला नि त, पठाउला नि त। होइन, यो समय घर्क्यो क्या, अब पुरानो कुरा गरेर भएन।
अहिले चाहिँ जनतालाई कहाँ घर्केको छ, मलाई जिम्मा दिनु न, म गर्न सक्छु।
तपाईँलाई जिम्मा किन दिने भने?
अब हो त्यही भएर तपाईँलाई गर्नु छैन
तपाईँ आधिकारिक मान्छे कसरी हो? न जेनजीकोले पत्याएको मान्छे तपाईँ, न जेनजीको उसमा लागेको मान्छे तपाईँ, होइन?
हो। अब हेर्नु है त,
अनि तपाईँलाई अब मलाई दिए भनेर हुन्छ, उता बालेन मलाई दिए भनिरहनु भएको छ, उता अर्को किन दिने भने तपाईँलाई देशको जिम्मा?
होइन जेनजीको उसमा होइन न जेनजी तपाईँ कसरी गर्नुहुन्छ भन्नु त भनेपछि त मैले भन्नु पऱ्यो नि त, मैले भन्नु पऱ्यो नि त, मैले त्यही भन्नु पऱ्यो नि।
होइन, तपाईँहरू त यो या त्यो तरिकाले अरूकै स्वार्थ पूर्ति गर्नको लागि लागिरहनु भएको छ क्या तपाईँहरू।
हो अरूको स्वार्थपूर्ति गर्नेहरूका विरुद्ध हामी उभिएका हौँ, अरूको होइन नि, प्रमाणित छ।
त्यो तपाईँलाई भ्रम छ। तर हामी के देख्छौँ भने
मैले त प्रमाणितै मात्रै कुरा गरेको छु, 62 63 प्रमाण होइन, 46 साल प्रमाणित होइन।
होइन, त्यो त स्वागतजी, अब तपाईँहरू त
आन्दोलनले माग गरेको जे थियो नि त्यसलाई पहिला सहमति गर्नुहोस्, घोषणा गर्नुहोस्, पहिला घोषणा गर्नुहोस्। 46 सालपछि के भएको? पहिला बहुदलको घोषणा भएपछि मात्रै चुनाव भएको हो कि होइन? 62 63 पछि के भएको? पहिला गणतन्त्रको घोषणा भएपछि मात्रै चुनाव भएको हो कि होइन? अब अहिले पनि आन्दोलनले जे मागेको थियो नि त्यो हुन्छ भनेर सहमतिको घोषणा गरेपछि मात्रै चुनाव हुनुपर्ने हो। अहिले चाहिँ हुन नपर्ने कारण किन? किनभने विदेशी बमोजिम चलेका छन्। हामी देशभक्त मान्छेहरू चाहिँ शान्तिपूर्ण ढङ्गले जसरी पहिला 62 63मा भयो, 46 पछि पनि भयो शान्तिपूर्ण रूपमा चुनाव, त्यो हुनुपर्छ।
ल अब के गर्ने, ल अन्तमा भन्नुहोस् अब के गर्ने देशमा?
अहिले तत्कालै त्यति बेला सरकारमा रहेकाहरूलाई पक्राउ गर्ने आयोगले र कारवाहीको प्रक्रिया अगाडि बढाउने, अनि मात्रै अगाडि बढ्नुपर्छ चुनावका लागि।
त्यसपछि अहिले के हुन्छ थाहा छ तपाईँलाई? अहिले नै पक्राउ गर्ने आयोग बनाउने, यता आयोगले काम गर्दैछ, अनि तपाईँले केपी, शेरबहादुर र प्रचण्डलाई पक्राउ गर्ने भन्न थाल्नुभयो भने तपाईँको यो आवेग, तपाईँहरूको यो आवेगले, तपाईँहरूको यो क्षणिक आक्रोशले के हुन्छ?
होइन, म जिम्मेवारी लिन्छु। सुन्नु न, म जतिको होइन, म जतिको आवेग होइन कहाँ, अनि यस्तो लुते पाराले चल्छ त, यस्तो लुते पाराले परिवर्तन हुन्छ त?
पक्राउ गर्दै मात्रै, पक्राउ मात्रै गरेर के हुन्छ भने क्या? सुन्नु न स्वागतजी, तपाईँ त कानुन बुझे मात्रै पक्राउ गरेर के हुन्छ?
तपाईँ मेरो चेतना भएका मान्छेहरू।
ल आज ओलीलाई, प्रचण्डलाई, शेरबहादुरलाई पक्राउ गर्ने, त्यसपछि के? सो then what? अनि के हुन्छ?
अनि जेनजीले के भने हो?
होइन, व्यवहारिक कुरा गरौँ न, त्यसपछि के हुन्छ?
त्यस कहाँ व्यवहारिक कुरै त अहिलेसम्म व्यवहारिक हुने, अहिले चाहिँ नहुने।
होइन कि त्यसपछि के हुन्छ?
62 63 र 46मा चाहिँ व्यवहारिक हुने।
सुन्नु, त्यसपछि कुरो कहाँ जान्छ? अदालतले छोडिदिन्छ उहाँहरूलाई, केही समय बस्नु होला, 2 दिन तपाईँहरूलाई हिरासतमा राख्नु होला, उहाँलाई धेरै गर्न सके, अनि सडकमा उनीहरूको फेरि कार्यकर्ता आउलान्।
कसरी छोड्छ? कसरी छोड्छ? कसरी छोड्छ?
तपाईँहरू द्वन्द्वतिर लाने मुलुकलाई तपाईँहरू गर्न खोजेको के हो?
अदालतले छोड्छ भनेर हामी अदालतले द्वन्द्व त अहिले भयो हो। हामीले भने बमोजिम हुन्थ्यो भने 62 63 र 46 पछिको आन्दोलनको मागलाई पहिला कोडिफाइड गरेर घोषणा गरिदिएको भए चाहिँ द्वन्द्वमा जाँदैन थियो।
ल सुन्नु न, व्यवहारिक कुरा गरौँ, अन्तमा के अब चाहिँ के?
व्यवहारिकै त्यो थियो त, 62 63को व्यवहारिक थियो, अहिले चाहिँ षड्यन्त्र भयो कि।
अब तपाईँले जिम्मेवारी पनि पाउनुहुन्न, तपाईँले भन्नुभयो मलाई दिनुहोस्, तपाईँले कसैलाई तपाईँलाई जिम्मेवारी पनि दिँदैनन्, तपाईँले भूमिका नै पाउनुहुन्न।
एकछिन है, एकछिन है, म एउटा विनम्रतापूर्वक भन्छु नि, यहाँ जतिको मान्छे त बुझ्नुपर्छ नि, तपाईँ तपाईँ म भनेर भनेको मेरो चेतना स्तर भएको महरू जस्ता भनेको हो कि।
अब व्यवहारिक कुरा गरौँ, बुझेँ मैले, त्यही त भने, मैले त्यही भने क्या, तपाईँ जस्तो अहिले तर्क गर्नेहरूले जिम्मेवारी पनि पाउनेवाला छैनन् अहिले।
छैन भने
तपाईँले दिएको प्रेसक्रिप्सन नम्बर 1 त्यो अहिले कार्यान्वयन हुनेवाला छैन।
नगरेको पो त हुन्थ्यो त।
त्यो त भएन त, गयो नि त त्यो समय घर्क्यो के नेपालजी, सुन्नुहोस् न।
62 63मा भयो त। 62 63मा पहिला गणतन्त्र घोषणा गरेर मात्रै, एकछिन न, 62 63मा पहिला गणतन्त्र घोषणा गरेर मात्रै चुनाव भएको होइन।
अब भयो छोड्नुहोस् न।
अहिले आन्दोलनको माग जे थियो नि त्यो माग बमोजिम अब जेनजीले मागेको यो मागहरू अनुसारको मात्रै चुनाव हुन्छ किन भन्नु खोजेको?
अब दोस्रो अर्को विकल्प भनेको निर्वाचन, त्यही पनि नहुने तपाईँले पनि प्रमाण दिनुभयो, त्यो पनि सङ्केत हामी देखिराखेका छौँ। भनेपछि न यो माग पुरा भएर परिवर्तनको एउटा सन्देश देखियो, न त निर्वाचन भएर जनताको अभिमत आएर एउटा कोर्समा देश हिँड्ने भयो। यता न उता बनाऊ देशलाई भन्ने चाहनेहरूकै मागलाई सम्बोधन गर्नको लागि सबै लागिरहेछन्।
यता न उता सबै लागिरहेछन्, हामी चाहिँ त्यसको विरुद्धमा छौँ।
त्यो भने के त अन्तमा ल अब चाहिँ के गर्ने भन्नुहोस् मलाई अलिकता।
त्यो भनेको पहिला घोषणा गरौँ, सर्वपक्षीय सरकार गठन गरौँ, सर्वपक्षीय र सर्वपक्षीय एजेन्डाहरू लिएर आएर यसमा सहमति भयो भनेर घोषणा गरिदिउँ।
कसले गर्ने त्यो? कहाँ कुरो मिल्छ भने आफ्ना एजेन्डा लिएर जनता कहाँ जाउँ, जनताले जे अभिमत दिन्छन् त्यो अनुसार काम गरौँ, होइन?
अब हेर्नुहोस् है, होइन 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 होइन, गलत गलत, अहिलेसम्म नभएको कुरा गर्नुभयो होइन नि, यो अहिलेसम्म नभएको कुरा गर्नुभयो, अहिलेसम्म भएको कुरा गर्नु न।
ए अहिले टाठा बाठा बसेर निर्णय गरौँ यतै। अनि अहिलेसम्म भएकोले के दियो के जनतालाई?
62 63 अनि राजा फ्याँकेपछि कहाँ दिन्छ त?
अहिलेसम्म भएको तरिकाले दिएन।
राजा हटाएपछि कहाँ दिन्छ त?
ए भनेपछि अन्तिम विकल्प राजा ल्याएपछि हुन्छ अब छैन?
राजा हटाउनु भनेको थियो। राज संस्था बाहेक त कुनै विकल्प छैन नि, कुनै विकल्प छैन।
ए
राज संस्था पुनर्स्थापना गर्ने बाहेक अर्को कुनै विकल्प छैन। संसारको मानचित्रबाट नेपालको नक्सा डिलिट हुन्छै हुन्छ राज संस्था नफर्किने हो भने।
कस्तो राज संस्था?
र राज संस्था कस्तो?
संवैधानिक,
राज संस्था भनेको चाहिँ बेलायतको संविधानमा संवैधानिक राज संस्था लेखेको देख्नु भएको छ?
सेरिमोनियल, होइन? कस्तो खालको राज संस्था?
संसारका मान्छेले संवैधानिक भनेर लेखिँदैन। राज संस्था भनेको बेलायतको जस्तो हुन्छ।
कार्यकारी, राजनीति गर्ने कि नगर्ने, कस्तो खालको स्पष्ट हुनुपर्छ क्या।
बेलायतमा राजनीति नगर्ने, तिनवटा मात्रै अधिकार, अख्तियारका प्रमुख आयुक्त र आयुक्तहरू नेता र दलप्रति जिम्मेवार भएर नेता र दललाई जहिल्यै छोडिदिने यस्तो खालको होइन। त्यो राज संस्थाप्रति मात्रै प्रतिवेदन त्यहाँ बुझाउने
राज संस्थाप्रति लोयल हुनलाई छोड्ने खालको ल्याउने, त्यो त अधिकार दिने अनि त्यही त देखियो त विगतमा पनि।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो देखिएन। नेतालाई चाहिँ नछोड्ने, नेतालाई आफ्ना समर्थक शुभेच्छुक राजाको कोही पनि हुँदैन, राष्ट्रपतिको मात्रै पार्टी हुन्छ
आफ्ना आफ्ना समर्थक शुभेच्छुकलाई चाहिँ छोड्ने। तपाईँको यो आदर्शवाद त्यो पूर्व राज संस्थामा नै हामीले देखेनौँ क्या।
होइन नि। सुन न, स्वागत नेपाल यस्तो मान्छे हो, प्रमाणित बाहेक कुनै कुरा बोल्दैन कि।
ल
राष्ट्रपति पो हो त, राष्ट्रपति भइसकेपछि पनि दलको सदस्यता माग्दै हिँड्ने, राजा कसैको सदस्य हुन्छ
तपाईँको त्यो पनि आदर्शै कुरा रहेछ होइन।
होइन।
आफ्नो वरिपरि
अब यति प्रमाणित गर्दा पनि आदर्श भन्नुभयो भने त म
राज संस्थाकै वरिपरि घुम्नेहरूले हिजो के गरे र भविष्यमा पनि किन गरिरहेछन्?
एकछिन राज संस्थाको वरिपरि घुम्नेहरूले के गरे भनौँ, आफ्नै आइजिपीलाई पक्राउ गरे राजाले डिबिलामा, हो कि होइन? आफ्नै मन्त्रीलाई पक्राउ गरे दिलबहादुर श्रेष्ठ, होइन?
कारण त अनेक थिए, कारण त अनेक थिए नि होइन।
51 जना भन्दा बढी कारण थियो र त पक्राउ गरेको त।
अहिले पनि त मन्त्री भएकाहरूलाई पक्राउ परिराखेका छन् नि, अहिले पनि त के अगाडि परेन मन्त्री हुँदा हुँदै होइन।
को पर्यो, को पर्यो इतिहासमा एउटा देखाउनुहोस् त, को पर्यो? बहालवाला मन्त्री परेको एउटा देखाउनुहोस्, बहालवाला प्रहरी आइजिपी पक्राउ परेको एउटा देखाउनुहोस् त, को पर्यो?
छैन
राजाको पालामा बाहेक कहीँ छैन। र राजाका पालामा ब्याचलर सकेकाहरूलाई सांसद बनाइन्थ्यो।
छैन अहिले।
तपाईँको चाहिँ एनडिएफ योजना थियो विद्यार्थीलाई, प्रोजेक्ट वर्ल्ड,
ल अब समय कम छ, न धेरै सुन्न मन लाग्थ्यो तपाईँलाई होइन। अब अन्तमा चाहिँ तपाईँले भन्नुभयो, अन्त्यमै आएर भन्नुभयो, राज संस्थाको पुनर्स्थापना बाहेक देश बचाउने विकल्प छैन भन्ने भ्रम तपाईँहरूलाई छ।
कुनै विकल्प छैन। होइन, यो बाहेक अर्को, यो बाहेक सत्य छैन, यो बाहेक अर्को कुनै सत्य छैन होइन।
सबै आफ्नै भ्रम बोकेर बाँचेका छन् होइन। जनताप्रति विश्वास कसैले गर्दैन, कोहीले एउटालाई च्याप्या छ, कोही नेता नभई हुन्न भनेको छ, कोही अहिलेको लोकले रिजाइको नायक नभई हुन्न भनेको छ होइन,
अनि जनतालाई विश्वास गर्नेले एमसिसी लाद्छ?
कोही बाले नभई हुन्न भनेको छ, कोही राजा नभई हुन्न भनेको छ। तपाईँहरू आफ्नै डम्फु बजाउनुहोस्।
जनतासँग अनुमति लिएर एमसिसी पास गरे हो?
त्यही भएर जनता कहाँ जाउँ भनेको अघिदेखि सम्पूर्ण राजा ल्याउने नल्याउने भन्ने पनि जनता कहाँ जाउँ, के ल्याउने नल्याउने जनता कहाँ जाउँ, जनताले जे निर्णय गर्छ त्यो मानौँ।
जनता कहाँ जाने होइन? तपाईँलाई 62, तपाईँलाई ओली देउबाले गरेको चाहिँ जनतामा जाउँ पहिला नभनिकन पहिल्यै गणतन्त्र घोषणा गरेको ठिक लाग्यो।
यो आरोप किन लगाएको क्या तपाईँलाई भने आरोप किन लगाएको? यो कसले भन्यो, कसले भन्यो त्यसो?
अघि मलाई तपाईँ भने जस्तो, अघि मलाई तपाईँ भने जस्तो
त्यो सही छ, त्यो ठिक थियो भने त त्यसले निकास दिन्थ्यो के, त्यो तरिका ठिक रहेनछ
होइन होइन, सुन्नु न। अनि राजा हटाएपछि कहाँ निकास दिन्छ त? राजा हटाएपछि कहाँ निकास दिन्छ त?
भनेको
राज संस्था पुनर्स्थापना बाहेक अर्को विकल्पै छैन नि।
भन्ने भ्रम तपाईँहरूलाई छ।
होइन, यो बाहेक अर्को सत्य छैन। देख्नु भएन यत्रो हुँदा प्रधानमन्त्रीले कुटाइ खाएको देख्नु भएन?
हस् ल हुन्छ, हस्।
सिंहदरबार किन जलेको? यो दलहरूप्रति यिनीहरूबाट समाधान नआएर हो।
समयका निमित्त सिंहदरबार जलाउनेलाई छुटाउन लागिरहनु भएको छ नि तपाईँहरू त, सिंहदरबार जलाउनेलाई छुटाउन लागिरहनु भएको छ, न्यायालय जलाउनेलाई छुटाउन लागिरहनु भएको छ नि तपाईँहरू होइन।
होइन, जलाउनेहरूलाई चुनावमा जिताउन त तपाईँहरू पो तयार हुनुहुन्छ त।
यो आरोप खारेज गरे, स्वीकार्य छैन, त्यो आरोप तपाईँको स्वीकार्य छैन।
जल
ल समयका निमित्त धेरै धेरै धन्यवाद छ।
आभार व्यक्त गर्छु।
हस्, देश कता यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ अधिवक्ता स्वागत नेपालसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर एचडी। हवस् त, देश कता यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। फागुन 21 को निर्वाचनलाई केन्द्रित गरेर राजनीतिक दलहरू जुट्दैछन् र केही राजनीतिक दलहरू फुटी पनि रहेका छन्। तर फागुन 21 को निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुरामा अझै पनि आशंका छ, संशय भइरहेको छ। फागुन 21 को निर्वाचन भयो भने कसरी हुन्छ, यदि भएन भने त्यसले देशलाई कतातर्फ लैजान्छ त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धेरै धन्यवाद सुशील सर।
ल अब यतिखेर यो समयबिन्दुमा उभिएर हेर्दा यहाँलाई के लाग्छ, फागुन 21 को निर्वाचन हुन्छ या हुन्न, अथवा कतिले आवश्यकै छैन 84 को निर्वाचन 82मा गरेर हुन्छ चाहिँ के पनि भनिरहेका छन् होइन, यहाँलाई चाहिँ के लाग्छ?
त्यो कतिपयले भनेको कुरा 100% सही हो र चुनाव फागुन 21मा हुँदै छैन भन्ने मैले देखिरहेको छु।
किन? काङ्ग्रेस फुटको कारणले पनि हो कि?
चुनाव एउटा कङ्ग्रेसको पनि कारणले हो, किनभने अब एउटा पक्षलाई मान्यता दिने बित्तिकै अर्को पक्षले कम्तीमा उम्मेदवारी निश्चित गर्ने, समानुपातिकका लागि चाहिँ समय पाउनुपर्ने, उहाँहरूले पाउने हो भने कुलमान घिसिङज्यूले अस्ति किन नपाउनु भएको होला?
अरू पनि धेरै दलहरू हुनुहुन्छ जसले हामी आफ्नो नै समानुपातिकको लिस्ट राखेर जान्छौँ भन्दै हुनुहुन्थ्यो, पाउनु भएन। यी सबै कारणले पछाडि धकेलिन सक्छ भन्ने मैले देखिरहेको छु। त्यो टेक्निकल पनि हो, टेक्निकल पनि हो। र अघि यहाँले प्रश्नमा जोड्नुभएको वास्तवमा आन्दोलनको माग त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री थियो, फेरि पनि सांसद खरिद बिक्रीबाटै प्रधानमन्त्री छान्ने नै व्यवस्थाको चुनाव हुँदैछ। यसैले मैले यसै बिचमा जेनजी साथीहरूकै पनि चाहिँ विद्रोह फेरि उठ्न सक्ने देख्दैछु, किनकि वास्तवमा जुनसुकै पनि युगान्तकारी भनिएको आन्दोलन जुन हुन्छ त्यसले आन्दोलनले उठाएका मागहरूको सुनिश्चितताको चाहिँ पहिला माग गर्छ अनि मात्रै चुनाव हुने हो। जस्तो 46 पछि जे माग आन्दोलनको थियो त्यसको सुनिश्चिततामा हस्ताक्षर भएर अनि मात्रै चुनाव भएको हो। 62-63को पनि आन्दोलनले जे मागेको भनिएको थियो त्यसको सुनिश्चिततापछि मात्रै चुनाव हुने हो। अहिले चाहिँ त्यस्तो भएन, किनभने आन्दोलनकारी साथीहरूलाई धोकामा राखियो भन्ने उहाँहरूको त्यो हुने होला।
त्यो हुनेवाला छ। अब चाहिँ केही समय अगाडि सरकारसँग केही बुँदे सहमति पनि भयो क्यारे जेनजी प्रतिनिधिहरूको, तथापि यहाँले भने त निर्वाचन पूर्व त्यो मर्म, त्यो आन्दोलनको मर्मलाई सम्बोधन हुने गरी केही होला भन्ने त अब त गयो त समय होइन र भने।
होइन, समय कहिले पनि जाँदैन, समय जाँदैन। मुलुकको परिवर्तनका लागि, आन्दोलनलाई व्यवस्थित गर्नका लागि जाँदैन। जस्तो भनौँ न, मार्क्सवादी पार्टीहरू यो देशमा कम्तीमा पनि 2006 सालदेखि छन् त, होइन? अनि मार्क्सवाद अझै स्थापित भएको छैन त, त्यो समय गइसक्यो त भनिन्छ र।
होइन, निर्वाचन पूर्व तपाईँलाई अब अहिले पनि अपेक्षा छ जेनजीको आन्दोलनको मागलाई सम्बोधन गर्ने केही वातावरण होला भन्ने लाग्छ तपाईँलाई?
होइन, जेनजी साथीहरू नै लागिरहनु भएको छ त, किनकि त्यहाँ जसले हस्ताक्षर गर्नुभयो, हस्ताक्षर गर्ने साथीहरूसँगै आन्दोलनको आह्वान गर्ने, त्यसको चाहिँ अनुमति लिने साथीहरू नै पनि अहिले चुनाव प्रमुख कुरा होइन, त्योभन्दा पहिला सुनिश्चितता हुनुपर्छ भनेर फेरि अरू अरूसँग गएर हस्ताक्षर गरिरहनु भएको छ त।
विप्लवसँग गरिराखेका हामीले देखेका छौँ होइन, अरूसँग गरिराखेका छ।
हो, फेरि उहाँहरूसँग नगर्ने पनि हुनुहुन्छ, जस्तो जेनजी अलायन्स फर मोनार्की पनि छ, होइन? Royal Gen Z alliance in Madhes भन्ने पनि छ। उहाँहरूले पनि फेरि यो धोका भयो भनेर भनिरहनु भएको छ। उहाँहरू बिचमा पनि कुरा मिलिरहेको छैन। तर यो दुर्भाग्यपूर्ण कुरा हो, मिल्नु पर्थ्यो।
भनेको फागुन 21 को निर्वाचन प्राविधिक हिसाबले पनि नहुने सम्भावना छ, राष्ट्रको आवश्यकताले पनि अहिले फागुन 21 को एक थान निर्वाचनले केही हुँदैन भन्ने त्यो तर्क हो।
हो, केही हुँदैन, केही हुँदैन। यो निर्वाचनले त अझ निश्चिततापूर्वक हामीलाई यही पुरानै जे जे विकृति विसङ्गतिका विरुद्धमा हिजो चाहिँ 50को दशकमा पनि हतियार उठेको थियो, ती विकृति विसङ्गति जिउका तिउ छन्। त्यो हतियार उहाँले उठाउनु पर्ने कारण के थियो कहिल्यै भन्नु भएन। त्यति बेला राख्नुभएको 40 बुँदे माग पुरा भइसक्यो पनि भन्नु भएन। फेरि उहाँहरूले बिसाउनु पनि भयो। अहिले कङ्ग्रेस फुटेको कारण के होला, किन फुट्नु भएको होला पनि छैन। अस्ति पहिला पनि फुटेको थियो, हामीले नै रिपोर्टिङ गरे हो, अनि फेरि किन जुटेको होला त्यो पनि भन्नु भएन। कङ्ग्रेस त कुरै छोडो, कङ्ग्रेस र एमाले किन जुटेको थियो होला, फेरि किन फुटेको होला, त्यो पनि कहिले जनतालाई थाहा हुँदैन।
त्यो सबैको हिसाब किताब अब फागुन 21 अगाडि नै खोजेर जाउँ, त्यही हो।
हो, फागुन 21 पूर्व नै आन्दोलनले चाहेको के थियो त्यसलाई सुनिश्चित गर्नै पर्छ, किनकि अहिलेसम्म हुँदै आएको छ नि त।
त्यो होइन, त्यो बुझेँ।
जस्तो प्रचण्डहरूले गरेको आन्दोलन, ओलीहरूले गरेको आन्दोलनमा पहिल्यै सुनिश्चित हुन पर्ने, अहिले हुन नपर्ने कारण के होला त साँच्चै जेनजी साथीहरूले खोज्न थाल्नुभयो, अहिले बुझ्न थाल्नुभयो।
त्यो त अहिले चाहिँ कसरी हुन्छ त? एउटा प्रक्रिया होला होइन, एउटा विधि होला।
हो
कुन विधि मार्फत चाहिँ तपाईँले भने जस्तो त्यो जेनजी आन्दोलनको मागलाई सम्बोधन गर्ने त? एउटा सही विधि भनेको त अब निर्वाचनमा जाने होला, निर्वाचनमा गएर आइसकेको अभिमतले गर्ने होला, त्यो जनमतले गर्ने होला होइन, जेनजी मागको मर्मलाई स्पिरिटलाई बोकेर निर्वाचनमा जाने होला, अनि जनताले दिएको अभिमतले केही गर्ने होला। एउटा त्यो बाटो, त्यो बाटोले हुँदैन भन्नु भएको छ तपाईँ, त्योभन्दा अघिल्लो बाटो चाहिँ खै कता जान्छ त्यो बाटो?
हो, होइन, अहिलेसम्म यो बाटोले त भएकै छैन नि। मलाई कुनै एउटा मात्रै उदाहरण देखाइदिनु न, विश्वको नेपालको आन्दोलन होस् जसलाई युगान्तकारी परिवर्तन भनियोस्, पुरै तपाईँको युग परिवर्तन गर्ने क्रान्ति भनियोस्, अहिले भनिएको छ है, यो त युगान्तकारी हो भनिएको छ। युगान्तकारी भनिएको आन्दोलन होस् र आन्दोलनले मागेको कुरा निश्चित नभइकन चुनावको हतारो गरियोस्, यस्तो कहिले चाहिँ भएको छ भन्नुहोस् त? न सातमा भएको छ, न यो अझ 36मै पनि भनौँ, जनमतकै कुरा गर्दाखेरि पनि न 46मा भएको छ, न 62-63मा भएको छ र विश्वमा अन्यत्र पनि कहीँ भएको छैन। यहाँ चाहिँ किन यसो गरियो? साथीहरूलाई गुमराहमा पारियो।
कसले गरे त्यो?
सब
गुमराहमा पार्ने त जम्मै भागदौड थियो होइन, साथी तपाईँकै साथीहरू थिए तपाईँको शब्दमा, अनि साथीहरूले चुनेका बाआमा नै थिए, दाइ अङ्कलहरू थिए, अरू को थिए त?
हो नि, साथी शत्रु छुट्याउन र मित्र छुट्याउन कहिलेकाहीँ देखिएको शत्रुभन्दा नदेखिएको मित्रको रूपमा आएको शत्रु झन् खतरनाक हुन्छ। यहाँ के भयो भने ल ठिक छ, साथीहरूले छान्नुभयो भनौँ सुशीला कार्कीज्यूलाई, यहाँले यति राम्रो यो कोट सिलाउनु भएको छ दौरा सुरुवाल, सहरमा भए मध्येको सबभन्दा राम्रो टेलर्स कहाँ छानेर सिलाउन दिनुभयो।
भनेपछि
तर उसले सिलाइसकेर चाहिँ यस्तो दियो कि त्यो न दौरा भन्न लायक छ न कोट भन्न लायक छ, तैँले नै मलाई छानेको हो नि, मैले सिलाइदिएको लाउनै पर्छ भन्दा लाउनुहुन्छ र यता यस्तो गरेको होइन, दौरा चाहिँ तपाईँको यहाँनिर ल्याएर तुनो बनाइदिएको रहेछ भने त लाउनुहुन्न। आफैले छानेकोले पनि गलत गरिदियो भने चाहिँ लगाइन्न। हो, हामीलाई आउँदैन दौरा सुरुवाल सिलाउन, उहाँले नै जान्नुहुन्छ भनेरै छानेको हो, हामीले जान्ने भए त हामी सिलाइहाल्थ्यौँ।
त्यसो भए के के गलत भयो त?
तर जसलाई छानियो उहाँलाई के के गरियो हो
ल के के गलत भयो ल, तपाईँ मेटाफोरिकली यसो भन्नुभयो, तर के के गरियो त अहिले? के के गलत गर्यो सरकारले?
सबैभन्दा पहिला यो चुनाव हुँदाखेरि सँगसँगै प्रदेशको र सङ्घीय संसदको सँगै हुने गरी प्रदेश सभा भङ्ग हुनुपर्थ्यो। त्यो साथीहरूले हस्पिटलमा प्रधानमन्त्री भेट्न जाँदा पनि माग राख्नु भएको छ, टेलिभिजनहरूमा पक्रेल्ती आयो, हामीले हेऱ्यौँ। अर्को, जनताले प्रत्यक्ष रूपमा प्रधानमन्त्री छान्ने व्यवस्था हुनुपर्छ भन्ने थियो।
थियो।
अब जनताले छान्दै छैनन्, सांसदकै खरिद बिक्रीबाट प्रधानमन्त्री छानिँदैछ। अब यो बाहेक सबैभन्दा पहिला ओलीज्यूलाई, देउबाज्यूलाई, प्रचण्डज्यू लगायत र तत्कालीन आइजिपी समेतलाई पक्राउ गरिसकेर मात्रै अनि अरू निर्वाचनको प्रक्रियामा जानु पर्थ्यो, उहाँहरू विरुद्धको कारवाही सुरु हुनुपर्थ्यो। हो, यो नभइकन अहिले के भइरहेको छ भन्दा 1174 जना आन्दोलनमा हुने साथीहरू जेलभित्र जानुभएको छ र उहाँहरूको मुद्दा चाहिँ मैले निःशुल्क हेरिरहेको छु, म भनेको मेरो टिम लगायतले। बिचरा उहाँहरूका परिवार जति चाहिँ सबै रुँदै आउनुहुन्छ अदालतमा, ल फर्ममा, होइन, हामी भ्रममा परेछौँ भनेर भन्नुहुन्छ।
1100 कति रे?
1174 छन्।
त्यो मध्ये अनि सिंहदरबार जलाउनेहरू पनि होलान्, सर्वोच्च अदालतमा आगो झोस्नेहरू पनि त होलान् नि।
छन् होला, तर यस्तो पनि छ नि, कस्तो छ भने त्यहाँको साथीहरूले जलाइरहेको लाइभलाई सेयर गर्ने पनि परेका छन्। अनि अर्को सँगसँगै यो आन्दोलन त प्रधानमन्त्री स्वयंको आन्दोलन हो नि। अस्ति उहाँले जेनजीसँगको त्यो हस्ताक्षर गर्दा हाम्रो आन्दोलन भन्ने शब्द प्रयोग गर्नुभएको छ। आन्दोलनकारी उहाँ स्वयं हो र आगो लगाउनलाई आदेश दिने मध्ये उहाँ पनि हो, उहाँहरूको आयोजनामा भएको हो आन्दोलन। अब अर्को कुरा फेरि सँगसँगै के छ भने त्यहाँ प्रहरीले हतियार छोडेर भागेको हो नि त। छोडेर भागेको हतियार सुरक्षाकै लागि पनि साथीहरूले बोकेर प्रहरीलाई बुझाउन जाने साथी पनि पक्राउ पर्नु भएको छ। अहिले मसँग 35 जना यस्ता साथीहरू हुनुहुन्छ, यो दमकको भन्दैछु है म, दमकको चौकीमा प्रहरीले छोडेर लगेको हतियारहरू उहाँहरू आफैले त्यहाँ भद्रभला आदमी राखेर बुझाइदिनु भयो। हेर्नुहोस्, अहिले उहाँहरूमाथि मुद्दा छ र प्रहरीले छोडेर गएको बेवारिसी हतियार बोकेर फोटो खिचेको छ अनि उसलाई पनि मुद्दा चलाएर जेल पठाइएको छ। जसलाई पक्राउ पर्नु पर्थ्यो उसँग प्रधानमन्त्री बसेर चुस्की लिइरहनु भएको छ कफीको, चियाको। आन्दोलनमा गर्व गरेर प्रधानमन्त्री भएको भने आन्दोलनकारीलाई सबैभन्दा पहिला, योभन्दा पूर्वका आन्दोलनहरू कस्तो भएको थियो, आन्दोलनकारी पक्राउ परे कि पहिला चाहिँ पूर्व व्यवस्थावादीहरूलाई चाहिँ कारवाही अगाडि बढाइयो, छानबिन त्यतातर्फ गयो। यसो भएको हुनाले राजनीतिक आन्दोलन थियो भने यी साथीहरूलाई यो ढङ्गले चुनाव पूर्व नै पहिला लगेर जेलमा हाल्नुहुन्न। त्यो 1174ले पनि बाहिर पहिला भोट हाल्ने व्यवस्था हुनुपर्छ। सिधा छ नि कुरा।
होइन, त्यो पक्राउ परेका मध्ये को कोले अपराध गरे, को को साँच्चै एउटा राजनीतिक माग लिएर आएका थिए भन्ने कुरा छुट्याउनु पर्ला नि त होइन? अब अनुसन्धानले छुट्याउला नि त।
होइन, पहिला त छुट्याउनै पर्दैन नि केपीलाई पक्राउ गर्न, शेरबहादुर देउवालाई पक्राउ गर्न, प्रचण्डलाई र तत्कालीन आइजिपीलाई।
त्यसको लागि त आयोग बनाएको छ नि त, गौरीबहादुर कार्कीको आयोग।
अनि उनीहरूलाई चाहिँ आयोग चाहिने, यिनलाई आयोग नचाहिकन पक्राउ गर्ने, आयोगले छानबिन गर न त।
सबैको नाम ल्याऊ।
होइन, यो मध्ये तपाईँले भने त यो मध्ये कोही त
होइन होइन, आगै लगाएको हो भने पनि आयोगले छानबिन गर्नुपर्छ, अनि मात्रै हुन्छ।
हो।
केपी ओलीलाई पक्राउ गर्न आयोग चाहिने, पहिला आयोगले छानबिन गर्नुपर्ने। अनि यी निर्दोष नागरिकहरू जसले आन्दोलन सफल बनाएकै हो र जसको रगतबाट यो सत्ता जन्मियो, उनीहरूलाई चाहिँ पक्राउ गर्नका लागि अनि आयोग नचाहिने? यो त राजनीतिक प्रकृतिको आन्दोलन थियो, आयोगले छिनोफानो गर्नुपर्छ, रेगुलर लले होइन।
अनि किन त्यसो गरे त? जेनजीकै गृहमन्त्री छन्, जेनजीकै प्रधानमन्त्री छन्, सबै सरकार उनीहरूले भनेको अनुसार भइरहेछ होइन?
अनि एउटै मात्रै कारण छ। पहिला हामीले भनेका थियौँ नि, त्यहाँ सल्लाह दिन जाने केही वरिष्ठ अधिवक्ता भन्नेहरू थिए, केही पूर्व न्यायाधीशहरू थिए, जसले आवश्यकताको सिद्धान्त भने यो आवश्यकताको सिद्धान्त लागू हुने बेलै होइन, यो ग्रन्डम थ्योरी लागू हुने बेला हो। ग्रन्डम थ्योरी चाहिँ अघि यहाँले एउटा बडा महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ, विधि के हुन्छ? जस्तो 47 सालको संविधान अन्त्य गरेर गणतन्त्र घोषणा गर्ने विधि के थियो? विधि केही पनि थिएन, लेखेकै थिएन। आन्दोलनको माग तत्कालीन संविधानभन्दा बाहिरको माग हुन्छ भने त्यति बेला आवश्यकताको सिद्धान्त लागू हुँदैन, त्यति बेला ग्रन्डम थ्योरी लागू हुन्छ। त्यो ग्रन्डम थ्योरी भनेको चाहिँ जसको बारेमा कुनै विधि लेखिएकै हुँदैन। आन्दोलनकारीहरू र सम्झौतामा आउने पक्ष छ भने त्यो बसेर एउटा मोडालिटी तयार जेलाई गरिन्छ हो, त्यो नै आन्दोलनको आकांक्षा हो। र spirit of that movement is not tested, is not experimented in any parliament or any body, कुनै अङ्गमा भन्छ कि आन्दोलनको आकांक्षा के थियो भन्ने कुराको चाहिँ संसदमा पछि बन्ने संसदले पनि आन्दोलनको आकांक्षा वैधानिक थियो कि अवैधानिक भन्ने पनि परीक्षण गर्न मिल्दैन। यसलाई भन्छ ग्रन्डम थ्योरी हो। त्यो ग्रन्डम थ्योरी लागू भएर 47 सालको संविधान बनेको हो। 47 को हटाएर विधि नै नभएको बेलामा पनि आन्दोलनको आकांक्षा बमोजिम भनेर अर्को घोषणा गरिएको हो गणतन्त्र भन्ने। यसो भएको हुनाले उहाँहरूले गएर के भनिदिनु भयो भने आन्दोलन बाहिरको माग छ, आन्दोलनले जसलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्यो त्यो व्यक्ति र प्रधानमन्त्रीको कुर्सी बिचमा चिन्जानै छैन, संविधानले पनि चिन्दैन। अहिले यो साँच्चै संविधानलाई व्याख्या गर्ने, संविधान बचाउने हो भने प्रधानमन्त्री बचाउन मिल्दैन, प्रधानमन्त्री बचाउने हो भने संविधान बचेको भन्न मिल्दैन। अदालतलाई पनि अहिले अप्ठ्यारो छ, त्यसैले उसले होइन कैयौँ दिन पछाडिको चाहिँ पेशीहरू तोकेर राखिरहेछ, सायद फागुन 21 गुजार्न खोजेको होला। यसले के देखिन्छ भने त्यति बेला सल्लाह दिनेहरूले यो संविधान त चाहिन्छ चाहिन्छ भनिदिनु भयो, जबकि माग नै संविधानभन्दा बाहिरको थियो। माग नै के थियो? प्रत्यक्ष प्रधानमन्त्री छान्ने माग त संविधानमा छैन नि, त्यस्तो व्यवस्था। संविधानभन्दा बाहिरको माग हुँदाखेरि संविधान बचाइरहनुपर्छ भन्ने होइन, नयाँ एउटा सहमति कायम गरेर त्यो सहमति बमोजिम घोषणा गर्दै अगाडि जानु पर्थ्यो, त्यो वैधानिक हुन्थ्यो, विधि नै त्यो खारेज गर्नु पर्थ्यो संविधान।
भनेको संविधान पनि खारेज गरिदिनु पर्थ्यो।
जसरी 47 सालको संविधान खारेज गरेर आन्दोलनपछि नयाँ संविधान नआइकन एउटा घोषणा जारी गरियो, त्यस्तै घोषणा हुनुपर्थ्यो।
जेनजी आन्दोलनको माग संविधान खारेज गर्ने, संसद खारेज गर्ने त थिएन नि त।
होइन, एउटा भनौँ, यस्तो नराम्रो भाष्य निर्माण गरियो नि, स्वागत नेपाललाई मार्ने त आन्दोलन थिएन, घाँटी मात्रै छिनाउने थियो नि माग भने जस्तै भयो कि। संविधानमा प्रत्यक्ष रूपमा प्रधानमन्त्री चुन्ने व्यवस्था थियो त हो।
त्यो त संशोधन गर्न सकिन्छ नि त होइन?
अब हेर्नुहोस् संशोधन, ओके,
संविधानको एउटा विषयमा माग हुँदैमा पुरै संविधानै खारेज गर्नुपर्छ भनेर हुन्छ त?
अब हेर्नुहोस् है त, अब हेर्नुहोस् है, संविधान भनेको के हो भने, ल ठिक छ संशोधनै भन्नुहोस्, शासकीय स्वरूप, राज्यको संरचना, यसले निर्धारण गर्छ व्यवस्थापिका र कार्यपालिका। न्यायपालिका अहिले पर राखौँ। शासकीय स्वरूप र राज्यको संरचना भनेकै संविधान हो। जस्तो शासकीय स्वरूप राष्ट्रपतीय र संसदबाट प्रधानमन्त्री चुनिने 47 सालको संविधानमा थिएन नि, त्यो शासकीय स्वरूपलाई तपाईँले परिवर्तन गरेर गर्नुभयो एउटा, अर्को राज्यको संरचना परिवर्तन गर्नुभयो, के गर्नुभयो भने तीन तहका सरकारहरू बनाउनु भयो। हो, यो शासकीय स्वरूप र राज्यको संरचना भन्ने जेनजी पुस्ताका साथीहरूलाई स्टेट स्ट्रक्चर भन्ने थाहा थिएन नि। जब अहिले बुझ्दै बुझ्दै जानुभयो, हामीले त संविधान वास्तवमा त्यति बेला धेरै खर्च भएर बनाएको छ, त्यसकारण पो गर्नुहुन्न भनेका थियौँ भन्दै हुनुहुन्छ साथीहरू। शासकीय स्वरूप र राज्यको संरचना चेन्ज गरेपछि संविधान चेन्ज हुन्छ भन्ने पो बताइदिनुपर्छ त ती युवा साथीहरूलाई, होइन र? ल ठिक छ, एकछिनका लागि संविधान परिवर्तन पनि नभनौँ, ल संशोधनै भनौँ। संशोधनै गरेर अहिले तत्कालै सहमतिबाट त्यो जेनजी साथीहरूले मागे बमोजिमको आन्दोलन दबाउनलाई हतियार चलाउनेहरू लगायतलाई पक्राउ गर्नलाई केले रोकेको छ र? त्यो गरेपछि पो चुनाव गर्ने हो त। हामीले त यो भनेका हौँ नि। अहिले सबै जेनजी साथीहरूले स्वागत नेपालहरूले वास्तवमा त्यति बेला भनेको ठिक रहेछ भनेर बुझ्न थाल्नु भएको छ। र बुझ्ने र नबुझ्ने बिचमा पनि केही होला, उहाँहरू फेरि फुटिरहनु भएको छ। नफुट्नुहोस्, सँगसँगै जानुहोस्।
होइन, भाद्र 27 गते संसद विघटन गर्ने, संविधान पनि खारेज गरेको भए त देश एउटा शून्यतामा जान्थ्यो नि त। त्यसपछि के त भन्दा ए 4-5 जनाको सरकारलाई सबै कुरा सुम्पिएर शून्यतामा जाने, तपाईँहरू त्यो चाहनुहुन्छ अझै पनि?
ए अनि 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 47 सालमा शून्यतामा गयो। 47 सालमा ओली र देउबाले गर्दाखेरि, प्रचण्डले गर्दा चाहिँ शून्यतामा नजाने भनेर जेन्जीलाई झुक्क्याउने जाने भनेर 62-63मा शून्यतामा गयो। बुढाहरूले गरेको आन्दोलनमा चाहिँ
अन्तरिम सरकार, अन्तरिम संविधान बन्यो नि त, 46 पछि पनि बन्यो, अहिले 46 पछि होइन, अहिले पनि अन्तरिम संविधान मार्फत जानु पर्थ्यो।
अन्तरिम संविधान कति सालमा बन्यो? एकछिन होइन, 62-63मा अन्तरिम संविधान कति पछि बन्यो? पहिला त सहमतिमा हस्ताक्षर भयो नि, पहिला त घोषणा आयो नि।
ए भनेको त्यसकै पुनरावृत्ति हुनुपर्थ्यो
अब हेर्नुहोस् है त, यही हो अहिले जेन्जी साथीहरूलाई केटाकेटी भनेर हेपेर के भन्ने भने शून्यतामा जान्छ भनेर झुक्क्याइदिने, शून्यतामा गयो नि त 62-63मा
होइन? अहिले पनि संविधान खारेज गरेर अन्तरिम संविधान निर्माणतर्फ लाग्नु पर्थ्यो, तपाईँको तर्क त्यो हो
हो नि। त्यो त झुक्क्याएकै हो नि। बुढाहरूले गरेको आन्दोलनमा चाहिँ जहिले पनि पहिला खारेज गर्ने अनि घोषणालाई गर्ने होइन, भएकै यही हो।
होइन? यहाँ बुढा र बालकतिर नजाउँ क्या, बुढा र युवातिर नजाउँ होइन।
बुढाहरूले गरेको 62-63मा
तपाईँले बुढाहरूले गरेको आन्दोलनमा त स्पष्ट खाका थियो नि त होइन, यो व्यवस्था फाल्ने, यसो गर्ने उसो गर्ने थियो होला नि त।
थिएन नि, थिएन नि, थिएन नि,
अहिले के थियो, यी युवाहरूको उसमा मागमा चाहिँ सामाजिक सञ्जाल खोल्ने, भ्रष्टाचारको अन्त्य गर्ने, यति थियो नि होइन?
थिएन नि, प्रश्न गरौँ, थिएन नि, थिएन नि, प्रश्न भनौँ।
भनौँ न,
62-63को आन्दोलनमा कहीँ एक ठाउँमा पनि धर्मनिरपेक्षता भनेर कहीँ पनि लागेको थिएन नारा। कसैको डकुमेन्ट हेर्नुहोस्, कसैकोमा छैन, कुनै दलकोमा छैन। अब अर्को सङ्घीयताको पनि त्यसपछि अनि आन्दोलन भयो, मधेस आन्दोलन पहिला भएको आन्दोलनमा थिएन। अब मैले भनेको के भने,
त राजनीतिक व्यवस्था परिवर्तनको त थियो नि त माग।
अब हेर्नुहोस् है त, राजनीतिक व्यवस्था परिवर्तन भनेकै यसरी सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्ने व्यवस्था होइन, जनताले डाइरेक्ट छान्ने भनेकै व्यवस्था परिवर्तन हो। व्यवस्था परिवर्तन भनेको त त्यो हो।
त्यो त एउटा निर्वाचन पद्धति र प्रणालीमा परिवर्तन हो नि स्वागतजी।
ए अनि निर्वाचन पद्धति त पञ्चायतमा पनि थियो त, अनि किन व्यवस्था परिवर्तन भनेको त? त्यहाँ पनि निर्वाचन अनि निर्वाचनको पद्धतिबाट राष्ट्रपति छान्ने अनि झुक्क्याउने मात्रै हो नि,
ल भनेपछि त तपाईँहरू लगायत सबैलाई झुक्क्याउने मात्रै होइन, थाङ्नैमा सुताएछन् नि बिचरा।
थाङ्नेमा सुतायो नि बिचराहरूलाई। अहिले चाहिँ अहिले होइन नि, होइन नि, अहिले त जेन्जी साथीहरू होइन नि, जेन्जी साथीहरूले सबभन्दा धेरै स्वागत नेपालहरूले यति धेरै कराए बल्ल कुरो बुझिँदैछ भन्दै हुनुहुन्छ, अहिले भन्दै हुनुहुन्छ।
किन तपाईँहरू लगायत नि, तपाईँहरू हो उहाँहरूको एउटा सुझाव दिने, कहाँ हुनुहुन्थ्यो तपाईँहरू, गएर भन्नु पर्थ्यो नि होइन? तपाईँले भन्नुभयो त्यहाँ वरिष्ठ अधिवक्ताहरूले सल्लाह दिए होइन, तपाईँहरू त अब जेनजी आन्दोलनप्रति नै हुनुहुँदो रहेछ भने त अनि गएको भए हुन्थ्यो नि त।
म आन्दोलनमै थिएँ।
सुशीला कार्कीहरू तपाईँहरूकै मान्छे हुनुहुँदो रहेछ त्यतिखेर होइन?
अहिले यस्तो राम्रो कुरा गर्नुभएको छ, तपाईँ किन नजानु भएको भन्नु त?
अनि होइन, तपाईँ चाहिँ सुझाव किन नदिए क्या तपाईँहरूले सुझाव नदिएका कारणले देश यस्तो भएछ होइन, जेनजीहरू त यस्तो झुक्क्यानमा परेछन्।
तपाईँ किनभने तपाईँलाई यसो छ, मजाले सबै सञ्चार माध्यमहरू सबैमा हेर्नु, सबैमा सुझाव दिएको छ, सबैमा दिएको छ। तर हो के भने यहाँलाई राम्रोसँग थाहा छ, मेरो काम यहाँ बसेर पत्रकारिता मार्फत जनतालाई चेतना जगाउने हो, मैले मेरो ढङ्गले गर्ने हो होइन। त्यो भएको हुनाले सुझाव दिन त बोलाइएपछि जाने हो, बोलाइएकाहरू बाहेक पनि मेरो कर्तव्य थियो। मैले त्यति बेला चाहिँ लगभग सबैजसो सञ्चार माध्यममा कभर हुने गरिकन
भनेपछि भाद्र 27 गते के गर्नु पर्थ्यो नि? संसद विघटन गर्नु पर्थ्यो, संविधान खारेज गर्नु पर्थ्यो, अनि अरू के के गरिदिनु पर्थ्यो?
हो। पहिला ओली, देउबा, प्रचण्ड र त्यो तत्कालीन आइजिपी लगायतलाई पक्राउ गर्नु पर्थ्यो, एक नम्बर हेर्नु।
ए
दोस्रो नम्बर, आन्दोलनले मागे बमोजिमको चुनावको पद्धति, अहिले नै भोट हाल्दाखेरि अब सांसद खरिद बिक्रीबाटै आउँछ प्रधानमन्त्री, हो यो नहुने गरिकनको व्यवस्था गर्ने गरीको चुनावको घोषणा गर्नु पर्थ्यो।
ल
यति भएपछि आन्दोलनको माग निश्चित हुने कुरा
त्यो त संविधान खारेज नगरिकन सम्भवै थिएन नि।
होइन। संविधान खारेज नगरे पनि हुन्छ, नगरे पनि हुन्छ। अघि भने जस्तो अहिले त खारेजै भएको छ नि, तर खारेज भएको छैन भन्दा हुन्छ भने संविधान खारेजै नगरी यति कुरालाई निश्चित गरिदिएर अनि चुनावको प्रक्रियामा अगाडि जानु पर्थ्यो।
ल अब गइएन, त्यो गरिएन, त्यसो हो भने अब के त?
हो,
त्यो विषय चाहिँ म लिएर आउँछु।
ओके।
देश कता यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।